जब मान्छेलाई मेसिन बनाउने दिशातिर शिक्षा प्रणाली जान्छ त्यतिखेर ठुलो अन्तर्विरोध पैदा हुन्छ र मान्छे असन्तुष्ट हुन्छ र डिप्रेसनको शिकार हुन्छ। आज पश्चिममा विकसित बनेका मुलुकहरूमा यो शिक्षा प्रणाली सहितको वातावरणले गर्दाखेरि उनीहरू डिप्रेसनको शिकार भएका छन्। 40% मान्छेहरू स्लिपिङ ट्याब्लेट नखाइकन सुत्न सक्दैन। म सामुदायिक विद्यालयमा पढेको हुँ, बाबुरामजी सामुदायिक विद्यालयमा पढ्नुभएको हो, प्रचण्ड कमरेड सामुदायिक विद्यालयमा पढ्नुभएको हो, शेरबहादुरजी सामुदायिक विद्यालयमा पढ्नुभएको हो। त्यस्तै अहिलेका धेरै नेताहरू र सचिवजीहरू सबै सामुदायिक विद्यालयमा पढ्नुभएको हो। त्यतिखेर हाम्रो शिक्षाको गुणस्तर कम थियो भनेर कसैले भन्न सक्दैन। सम्झौताहरूलाई शिक्षा ऐनमा सम्बोधन गर्ने गरी शिक्षा ऐनलाई टुङ्गो लगाउन पनि हामी त्यत्तिकै तदारुकको साथ छलफल गर्ने प्रक्रियामा छौँ। तर सरकार हाम्रो नभएको कारणले म आफै हाम्रो पार्टीको तर्फबाट मात्रै के कुरा जिम्मा लिन सक्छु भने त्यसको निम्ति हामी सम्पूर्ण रूपले सङ्घर्ष गर्नेछौँ, प्रयत्न गर्नेछौँ। तर सरकारलाई पनि हामी शिक्षकहरूसँग गरिएका सम्झौताहरूलाई पालना गर्ने गरी शिक्षा ऐनलाई टुङ्गो लगाउन र नेपालको आजको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको केन्द्रीय कार्यभारलाई पुरा गर्ने गरी शिक्षा प्रणालीलाई अगाडि बढाउनका निम्ति सरकारले त्यही गम्भीरताका साथ आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। शिक्षामा लगानीको कोणबाट हेर्ने हो भने शिक्षामा लगानी अझै कम छ। जब हामी सरकारमा थियौँ, हामीले सरकारमा हुँदा प्रधानमन्त्री, राष्ट्रिय जनआयोग, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय हामी बसेर शिक्षामा लगानी अपुरो भयो भनेर गम्भीर बहसहरू सुरु गरेका थियौँ। सबै कुरा जस्तो छ त्यस्तै गरेर सधैँ गरिरहँदा हामी राज्यले लगानी गरिरहेको छ त्यो अपर्याप्त छ। कहीँ न कहीँ काटेर भए पनि हामीले शिक्षाको क्षेत्रको लगानीलाई गुणात्मक ढङ्गले वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरेर हामीले शिक्षामा पाठ्यक्रमहरूमा पनि सुधार गर्नु छ। शिक्षकहरूलाई हामीले तालिम दिनु छ। शिक्षकहरूलाई हामीले एउटा सम्मानित पेसाका रूपमा स्थापित गरेर शिक्षक पेसामा अन्त कहीँ काम नपाएर होइन, इज्जत साथ शिक्षक हुन मन पराएर शिक्षक हुने वातावरणलाई सुनिश्चित गर्नु छ। यसको निम्ति हामीले धेरै ठुलो परिवर्तनको दिशातिर दृढ सङ्कल्पका साथ अगाडि बढ्नु छ, नत्र भने यो देशले फड्को मार्न सक्दैन। हामीले शिक्षाको क्षेत्रमा अहिले यसो हेर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूमा अहिले धेरै निजी भनेका विद्यालयहरूभन्दा राम्रो शिक्षक छ। शिक्षक मात्रै राम्रो र क्षमतावान होइन, उहाँहरूलाई सुविधा पनि बेसी छ। तर निजी विद्यालयहरूको परिणाम राम्रो भनिने र शिक्षककै छोराछोरी निजी विद्यालयमा लैजान उत्प्रेरित हुने स्थिति कसरी उत्पन्न भयो, यो बारेमा हामीले गम्भीर छलफल गर्नु छ। सायद सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको वातावरणको कारणले हुनसक्छ, आर्थिक अवस्थाको कारणले हुनसक्छ, भौतिक पूर्वाधारको अभावले हुनसक्छ, अनुगमनको अभावले हुनसक्छ, विविध कारणहरू छन्। तर एउटा कुरा निश्चिततापूर्वक भन्न सकिन्छ, केही एकाध निजी विद्यालय छाडेर सामुदायिक विद्यालयका शिक्षकहरू नै उन्नत छन्। सामुदायिक विद्यालयका शिक्षकहरूले नै बढी सुविधा प्राप्त गरेका छन्। सामुदायिक विद्यालयका शिक्षकहरूको नै सेवा सुनिश्चित छ। तर पनि हामीले सामुदायिक विद्यालयलाई गुणात्मक ढङ्गले उन्नत बनाउन अझै मेहनत गर्नुपर्ने आवश्यकता किन छ भन्ने कुरा हामी सबैले गम्भीरतापूर्वक मनन गर्न जरुरी छ। हिजो हामी सबै, मलाई लाग्छ मञ्चमा बसेका जति सबै सामुदायिक विद्यालयमा पढेका हौँ। अहिले हामीले निजी विद्यालय आउनु पर्यो कि त्यहाँ जाँदा आनन्द मान्ने, त्यहाँ जाँदा राम्रो शिक्षा हासिल गर्ने स्थिति निर्माण गर्नु पर्यो। त्यस्तो स्थिति निर्माण गर्नका निम्ति हामीले नयाँ ढङ्गले बहस गरेर, नीति बनाएर, लगानी वृद्धि गरेर, नयाँ योजना निर्माण गर्नुपर्ने आवश्यकता छ। कमसेकम विद्यार्थीहरूलाई क्षमता प्रतिभाको हिसाबले सबैको समान हुँदैन, तर शिक्षामा समान पहुँच र समान वातावरणको स्थिति सिर्जना गर्नुपर्छ। म सामुदायिक विद्यालयमा पढेको हुँ, बाबुरामजी सामुदायिक विद्यालयमा पढ्नुभएको हो, प्रचण्ड कमरेड सामुदायिक विद्यालयमा पढ्नुभएको हो, शेरबहादुरजी सामुदायिक विद्यालयमा पढ्नुभएको हो। त्यस्तै अहिलेका धेरै नेताहरू र सचिवजीहरू सबै सामुदायिक विद्यालयमा पढ्नुभएको हो। त्यतिखेर हाम्रो शिक्षाको गुणस्तर कम थियो भनेर कसैले भन्न सक्दैन। आज किन त्यस्तो कुरामा गम्भीर चिन्ता गर्नुपर्ने स्थिति पैदा भइरहेको छ? यो पृष्ठभूमिमा पहिलो काम राज्यको हो। तिनटै सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गम्भीरतापूर्वक समस्या र हाम्रो कहाँ छन् र हामीले गर्नुपर्ने के हो भन्ने कुरालाई ध्यान दिएर नयाँ ढङ्गले सोच्नै पर्ने आवश्यकता छ। त्यसै गरी हाम्रा शिक्षक, प्राध्यापक, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिले पनि आफ्नो शिक्षण संस्थाहरूलाई वास्तवमै गुणस्तरीय सार्वजनिक शिक्षाको राम्रो थलो कसरी बनाउन सकिन्छ भनेर गम्भीरतापूर्वक नयाँ योजना बनाउनु पर्ने हुन्छ। त्यो दिशातिर पनि सबैको छलफल हुन जरुरी छ। त्यस्तो साथसाथै मैले अहिले सबै शैक्षिक फोरमहरूमा उठाइआएको कुरा के छ भने शिक्षा के को लागि? शिक्षा जीविकोपार्जनको लागि मात्रै हो कि शिक्षा जीवनको लागि हो? हाम्रो जस्तो समाजमा जीविकोपार्जनको लागि रोजगारीको ठुलो समस्या भएको र 30 लाख नेपाली श्रमिक युवाहरू खाली मुलुक र मलेसियामा 50 देखि 60 को तापक्रममा शारीरिक श्रम गर्नुपर्नेको कारणले र विश्वव्यापी रूपमा नि विज्ञान र प्रविधिको विकास भएकोले प्राविधिक र हामीले ध्यान दिनुपर्ने अर्को विषय के छ भने कहीँ यो शिक्षा प्रणाली बिस्तारै बिस्तारै मान्छेलाई मेसिन बनाउने दिशातिर त लैजाँदै छैन। मान्छे मेसिन होइन। त्यसकारणले जब मान्छेलाई मेसिन बनाउने दिशातिर शिक्षा प्रणाली जान्छ त्यतिखेर ठुलो अन्तर्विरोध पैदा हुन्छ र मान्छे असन्तुष्ट हुन्छ र डिप्रेसनको शिकार हुन्छ। आज पश्चिममा विकसित बनेका मुलुकहरूमा यो शिक्षा प्रणाली सहितको वातावरणले गर्दाखेरि उनीहरू डिप्रेसनको शिकार भएका छन्। 40% मान्छेहरू स्लिपिङ ट्याब्लेट नखाइकन सुत्न सक्दैन। भन्दाखेरि शिक्षा प्रणालीले कम्फोर्टेबल लाइफ, सुविधा सम्पन्न जीवनको दिशातिर लगे पनि मान्छेलाई सार्थक जीवन दिन सकेको छैन। त्यसकारण यस्ता कुराहरूमा पनि हामीले बहस गर्नुपर्नेछ। विशेष त शिक्षा क्षेत्रका विज्ञहरूले, राज्यले यो बारेमा पनि बहस गर्नु छ। यो हामी गर्दै शिक्षालाई नयाँ ढङ्गले अगाडि बढाउने दिशातिर जानु छ। त्यस क्रममा यो विद्यालयले 54 वर्ष जो खालको 54 वार्षिकसम्म आइपुगेको छ, कम योगदान गरेको छैन। यहाँ केही समस्याहरूको कुरा पनि आए, समस्याहरू भइरहन्छन्। समस्याहरूलाई समाधान गर्नको निम्ति सबै मिलेर एकताबद्ध भएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति छलफल बहस आफ्नो ठाउँमा गर्दै यस्ता शिक्षण संस्थाहरूलाई हामीले कसरी प्रोत्साहित गर्ने, कसरी उन्नत बनाउने भन्ने बारेमा जिम्मेवार निकायहरू र हाम्रा विद्यालय परिवारले छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसले अहिले मात्रै पनि मैले सुने 12 क्लासमा उत्कृष्ट नतिजा प्राप्त गर्यो। त्यसै गरेर यत्र यत्र ठुलो ओहदामा राज्यलाई सेवा गर्ने ठाउँमा यहाँका विद्यार्थीहरू पुगिसकेका छन्। अहिले पनि हामी त्यो दिशातिर धेरै काम गर्न सक्छौँ। त्यसैले हामीले हामीसँग आज जे छ त्यही यथास्थितिवादी भएर बसिरहने होइन, तर त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै अहिलेसम्मका सबै राम्रा पक्षहरूलाई आत्मसात गर्दै हाम्रा समस्याहरू के छन् त्यसलाई कसरी समाधान गर्न सकिन्छ र आजको आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ भनेर सामूहिक रूपले चिन्तन मनन गरेर एउटा निष्कर्षमा पुगेर त्यो निष्कर्षलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ।
यसको भौतिक पूर्वाधारमा पनि अझै समस्या छ। आइसिटीलाई यसको अङ्ग बनाउनु पाए हुन्थ्यो भनेर विद्यालय व्यवस्थापन समिति र हाम्रो प्राध्यापक साथीहरू चिन्तित हुनुहुन्छ। त्यस्तै विद्यालय भवनका सन्दर्भमा पनि अझै पुगेन भन्ने पनि कुरा भइराखेको छ। त्यसैले गर्दाखेरि यो क्षेत्रहरूमा के गर्न सकिन्छ, स्थानीय सरकार, प्रदेश सरकारको साथसाथै सङ्घीय सरकारबाट वा कहाँबाट यसको निम्ति साधन स्रोतहरू जुटाउन सकिन्छ र शिक्षकहरूलाई ट्रेनिङ दिने, शिक्षकहरूलाई राम्रो शिक्षकको रूपमा तालिम दिने दिशातिर कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हाम्रो पार्टी र मैले यस विद्यालयलाई गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि म तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। हामी निकट छलफलमै छौँ, सम्पर्कमै छौँ, के गर्न सक्छ, के गर्नुपर्छ। अहिले हाम्रो गाउँपालिकाको अध्यक्षले पनि केही विकास निर्माणका कुराहरूको चर्चा गर्नुभयो। त्यसबारेमा पनि म अहिले ठोस रूपमा किटानीपूर्वक केही भन्न सक्दिनँ, तर गाउँपालिकाको अध्यक्षले ठोस प्रस्तावहरू त्यस सम्बन्धमा लिएर आएको अवस्थामा राज्यका सम्बन्धित सबै निकायहरूमा हाम्रो तर्फबाट गर्नुपर्ने कामको निम्ति सम्पूर्ण पहल कदमी गरिने विश्वास पनि म दिलाउन चाहन्छु। अब म अहिले बिदा पनि हुनुपर्नेछ, त्यसैले मैले तपाईँहरूसँग धेरै कुरा अहिले भन्नतिर लागिनँ। यस विद्यालयको थप प्रगतिको निम्ति, उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस विद्यालयले आजसम्म गरेको योगदानलाई हामी सबैले कदर गरौँ र यसको योगदानलाई अझ उन्नति स्तरको बनाउन नै, यसलाई रक्षा गर्न, यसलाई विकास गर्न हामी सबैले पनि आफ्नो ठाउँबाट पुनः योगदान गर्ने आजको यो 54औं वार्षिकोत्सवको अवसरमा सङ्कल्प गरौँ र मेरो तर्फबाट, पार्टीको तर्फबाट सबै शिक्षाविदहरू, राजनीतिक पार्टीहरू, समाजसेवीहरूलाई विकास निर्माणको मामलामा र शिक्षाको क्षेत्रमा कुनै पनि मतभेद नराखिकन हामी सबै एक भएर यसलाई अगाडि बढाउन सामूहिक रूपले सहकार्य गर्ने गरी अगाडि बढौँ, त्यसको निम्ति अपिल गर्दछु र मेरो तर्फबाट सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।